वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। पूर्वे तु मेचिका गङ्गा, पश्चिमे कालिका जला, मध्ये तु संगमे सिन्धुं वन्दे नेपाल मातरम्। श्री राधारमण भगवानको, तीर्थमयी नेपाल जननीको, समागत भक्तवृन्दको, समादरणीय भगवत प्रेमी सज्जन महानुभाव, उनै चराचर स्वामी श्री हरि जो अनन्त कोटि ब्रह्माण्ड नायक र अनन्त कोटि यस ब्रह्माण्डभित्र अनन्त कोटि प्राणीहरूको अनन्त कोटि हृदयमा वशीभूत भएर सम्पूर्ण प्राणी जगतलाई सृष्टि, पालन र संहारको त्रिधावस्थामा विद्यमान रहनुभएका उनै परम सत्यमय श्री प्रभुको प्राकट्य धरा भारतवर्षको यो अत्यन्तै पवित्र नेपालको यो मृतिकामाथि विद्यमान पवित्र मेची गङ्गाको तट र हाम्रो भारतवर्ष यो नेपालीका पुरीको पूर्व भाग, पूर्व क्षेत्र र धार्मिक क्षेत्रले, धार्मिक आस्थाले परिपूर्ण भएको यो काँक्रेभिटा स्थित बर्मिली टोलको पवित्र मेची नवदुर्गा माताको सन्निधिमा, चरणमा, जहाँ वटसावित्री वृक्षको सघन छाया छ र वंशवाटिकाहरू अत्यन्त अरू अरू पनि थुप्रै लता गुल्महरूको यो पुञ्जभित्र अवस्थित यो अत्यन्तै पावन क्षेत्रमा भगवत कृपाद्वारा हामीले आजबाट भोलिसम्मको लागि अर्थात् दुई दिवसीय श्रीमद् भागवत महापुराणको रसस्वादन, केही आंशिक रसहरूको आस्वादन गर्ने जुन सौभाग्य प्राप्ति गरेका छौँ र यो सौभाग्य प्राप्ति गराउनुहुने उनै मयूर मुकुटधारी रासबिहारी श्री सर्वेश्वर प्रभुको चरण कमलमा हामी सम्पूर्ण अकिञ्चन सर्वप्रथम समर्पित बन्दछौँ। र भारद्वाज गोत्रीय परिवारजनहरू जो गिरिराज खड्का हुनुहुन्छ, उहाँकी धर्मपत्नी घनादेवी, यसैगरी ममतामयी माता कुमारी माया, धनमाया, यसैगरी उहाँका दाजुहरू भाउजूहरू, ठुलो दाजु ठुली बुहारी, माल दाजु माइली बुहारी, साल दाजु साइली बुहारी, काल दाजु काइली बुहारी लगायत यो पवित्र कार्यलाई सहयोग गर्नुहुने, पवित्र कार्यको लागि सहयोग गरेर यो पूर्णता गर्नको लागि अनहत प्रयास गरिराख्नुहुने, अनवरत प्रयास गरिराख्नुहुने, सहयोग गरिराख्नुहुने उहाँहरूका मातृकुल हाम्रो प्रिय भक्तद्वय दिगबहादुर राउत र सपत्नी हाम्रो आदरणीय भक्त पवित्रा राउतको विशेष निर्देशनमा, विशेष सहयोगमा र हामी सबैको भाग्योदयको कारणले आज यस क्षेत्रमा उनै श्रीहरि प्रभुको विग्रह र उहाँकै सन्निधिमा रहेर हामीले यो एउटा अनुपम शब्द ध्वनिलाई श्रवण गर्ने, गराउने त्यो सौभाग्य हामीले प्राप्ति गरेका छौँ र यसको लागि सर्वप्रथम आयोजक परिवारलाई हामी साधुवाद गर्दछौँ। र आज हाम्रो कृपा, हाम्रो एउटा चाहिँ आशीर्वाद, पितृको आशीर्वादले, भगवानको आशीर्वादले र हाम्रो एउटा सौभाग्यले भनौँ त यहाँ अत्यन्तै विद्वान व्यक्तिहरूको आज समागम भएको छ। यसको लागि म अत्यन्तै खुसी छु, हर्षित छु र म लगायत मेरो परिवार, मेची नवदुर्गा मन्दिर परिवार र यो मन्दिरलाई यहाँसम्म ल्याउनको लागि अनवरत खटिराख्नुभएका यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष देवी सुवेदीज्यू, सचिव नरेन्द्र कार्कीज्यू लगायत उहाँका सम्पूर्ण पदाधिकारीहरू, कोषाध्यक्ष, सदस्यवर्गहरू र भजन कीर्तन मण्डलीका अध्यक्ष, सचिव, कोषाध्यक्ष लगायत सम्पूर्ण आमा दिदी बहिनीहरू, हामी सबै हर्षित बनेका छौँ। र यस मन्दिरका गुरु हुनुहुन्छ जो हाम्रो भागवत परिवारको व्यवस्थापकको रूपमा हुनुहुन्छ, हरेक क्षेत्रमा सहयोग गर्नुहुने, कार्य सम्पादन गर्नुहुने ब्रजेश शरणजी लगायत हामी सिङ्गो टिम त यस पुण्य कर्मप्रति अत्यन्तै हर्षित बनेका छौँ। र प्रियजन, यो एउटा सात्विक कर्म हो र भागवत भगवानको देववाणीलाई यहाँहरूले श्रवण गर्नुभयो यतिका समयसम्म। हाम्रा पूज्य गुरुदेवहरू हुनुहुन्छ, मेरो अत्यन्तै माननीय प्रातस्मरणीय पूज्य गुरुदेवहरू। यहाँ विभिन्न गुरुदेवहरूलाई, सन्तहरूलाई हामी ल्याउने गर्छौँ, पदार्पण गराउने गर्छौँ, उहाँबाट केही सत्सङ्ग सुन्ने गर्छौँ। र आज हरिको कृपाद्वारा मैले पनि केही पूर्व समयमा केही पुण्य कर्म गरेको रहेछु जस्तो मलाई पनि भान भएको छ, ताकि त्यसको परिणाम आज हाम्रा विद्वान वर्गहरू, हाम्रो आचार्य गुरुदेव किरण चापागाई जस्ता व्यक्तित्वहरू, दामोदर खनाल जस्ता विद्वत व्यक्तिहरू, यसै गरी मदन खनाल जस्ता विद्वान व्यक्तिहरू यस ठाउँमा विराजमान भएर वेदव्यास विष्णु स्वरूपको रूपमा अवस्थित भएर हामीहरूलाई यो भागवत चर्चा सुनाइराख्नु भएको छ। र साथमा हाम्रो भागवत परिवारभित्रका प्रिय भक्त, प्रिय शिष्यको रूपमा अवतरित हुनुभएका नवव्यास दिल्लीराम अधिकारीज्यू त हुनुहुन्छ नै, यसै गरी हाम्रो यादव काफ्ले आदरणीय गुरु हुनुहुन्छ र दिपेन्द्र अधिकारी गुरु हुनुहुन्छ, हाम्रो मोहन भक्त हुनुहुन्छ, मोहन गौतमजी हुनुहुन्छ, लगायत अन्य सेवकहरूमा हाम्रो केबिटी साउन्ड सिस्टम पनि छ यतिखेर। र यस्तो यो पावन क्षेत्रमा रहेर भागवत भगवानको यो सुधालाई पान गर्ने त्यो सौभाग्य हामीले पाएका छौँ, यो सौभाग्य दिलाउनु भएको छ। र जसरी भनिन्छ, आफू पार हुनको लागि बनाइएको साँघो अथवा पुल अरूको लागि पनि पार तर्ने कारण बन्दछ। वास्तवमा भारद्वाज गोत्रीय गिरिराज खड्काज्यूको आफ्नो वंशलाई